Hello everyone, welcome to my YouTube channel Lency Vlog and किचनमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ म आँपको अचार बनाउन गइरहेको छु। अहिले चाहिँ आँपको सिजन छ नि त, त्यसैले पहिला म धुन्छु अनि त्यसपछि त्यसलाई काट्छु, घाममा सुकाउँछु। सुकिसकेपछि मैले यसमा हाल्नुपर्ने के के हो हाल्छु, तर म थोरै मात्र हाल्छु, सिम्पल तरिकाले बनाउँदैछु। मैले यसमा हाल्ने भनेको तोरीको तेल, तोरी अनि जिरा अनि त्यसपछि खुर्सानी अनि मेथी, त्यति हो है गाइज। म सिम्पल तरिकाले बनाउँछु, तपाईँहरूले चाहिँ राम्रो बनाउनुहुन्छ होला। सो हेर्नुहोस् अनि सपोर्ट गरिदिनु होला अनि धेरै माया पनि।
अचारको लागि, तर मैले चाहिँ एकैछिन राखेको छु। है, मैले अचारको लागि यहाँ भुट्दैछु अनि म बेग्लै दिन्छु नि। साथीहरू, मेरो परदेशमा गएको मेरो बुढो आउँदै हुनुहुन्छ, उहाँको लागि अचार बनाएर राखिदिनु भएको। उहाँले चाहिँ मन पराउनुहुन्छ क्या। त्यस्तो स्ट्यान्डर्ड तरिकाले चाहिँ बनाउनु आउँदैन, सिम्पल यसो खानुको लागि सिम्पल तरिकाले हो बनाउने। अब यो भयो, यसलाई म सिलौटोमा पिस्छु। हुन्छ त भाइ, सिलौटोमा मजाले पिसेको भइसक्यो गाइज, ब्लेन्डर भइसक्यो। अब सिलौटामा खासै मसिनो त छैन होइन, तर ठिकै छ, यति भए पनि हुन्छ। सिलौटोमा किनभने पिसेको मेरो मिक्सर छैन नि त। यार भाइ, यो त्यत्रो हाल्यो नि त खुर्सानी, फेरि पाउँदै खुर्सानी मेरो छोरा हो नि।
यति साह्रो बोल्दा सुन्नु।
यो सरर हालिदिन्छु। अब यो काट्छु अनि त्यसपछि हाल्छु होइन। कति हाल्नु भाइ? पिरो भएर मरिन्छ नि।
यति धेरै छ।
यत्रो हाल्नु, यति हाल्नुपर्छ। एक एक दुई तिन चार पाँच छ सात आठवटा हालेँ।
यस आज त
मैले दुई टुक्रा बनाइसकेँ होइन। अब यसलाई पनि मिक्स गर्छु यो आँपमा होइन। अनि मैले चाहिँ यही युज गर्छु है, साचन तोरीको तेल। यो राम्रो हुन्छ नि त अचारको लागि। ल, अब म मुछ्न सुरु गर्छु। म नुन बेसार पनि हालिसकेँ। अब यसमाथि यो हाल्छु। यसलाई अब म मुछ्छु राम्रोसँग अनि डब्बामा राख्छु गाइज। तर सिम्पल तरिका छ है मेरो अचार राख्ने। राखिसकेँ होइन। अब मैले यता सुकाउँछु, यता मस्त घाम लाग्छ नि त। यता हाम्रो उसमा यहाँ तामाको अचार पनि छ, देख्न सक्नुहुन्छ। अब मेरो आँपको अचार पनि राख्छु। मेरो परदेशी मायालु आउँदै हुनुहुन्छ नि त, यसैले मैले राखिदिएको। अझै धेरै राख्नु अचार पनि। अब भयो, अब माम ल गाइज, मैले अब भिडियोलाई अफ गर्छु। नेक्स्ट भिडियोमा भेटौँ न। Bye bye guys.